आन खिम आन यङ।
झारा खाङचमिचेउ सायटुप सेवा खानन तचोयान इन्डिजिनस टेलिभिजन काचिपेन अनङ आन खिम आन यङ उनका आम्नो नानन छामी छेतकुमा रिता राराहाङ राई। हाङ छामिचेउ काचिपेन आन खिम आन यङ टारुङकी आम्नो खिम खिमडा इन्डिजिनस टेलिभिजन नाङ्का टाङचियाङ ओयाङ तचोक्नी पनि तहाङनी पनि निमिनङाङा ओ याङ। ओको आनको काचिपेन सोमटुक्टानुम खाङानुम ऐ निसे यङाङा ओ याक्याङ। हाङ छामिचेउ इन्डिजिनस टेलिभिजन डा सामसाम यङो काचिपेन छामची साङयाङसा तावाङ चेनन हानमा चेपमा खन्की आम्नो निम्पाङ यङची युङमा काचिपेन याक्याङ याङ खानन न तसिन्तुम याम याङ। बुसिद्दाइ खाब्डानि छामची साङयाङसा तावाङची हायाङसा चेपयाङसा टाङानु चङ आइचङ अकपाङ तावाङ एनन ताङ म याङ। तावाङ मयुङयाङ खोटाङ जन्ते ढुङ्गा गाउँपालिका डा ओ नाना दीक्षा नाना निकी झारक असिन अरुणा राई मयुङयाङ रादुङ को एनन हानमा चेपमा निम्पाङ टाङच्याङ याङ। अरुणा नाना चाहिँ तेन्दातनी झाराक मना चाहिँ निम्पाङ खान्नो खान्नो कामाची चासुमी ओ कामाची खन्की झाराक झाराक कामाची खान्नुलो कामाची मुमा डटने निके बुसिद्दा म पाक्टुङ चाहिँ खो एनन हानमा चेपमा निम्पाङ टाङच्याङ याङ हान आयो तावाङ साया टुपमा नि खाटङा नाना काचिपेन आनखिमा याङ दा सेवा खन्के साया टुप नानानि।
सेवा निछा।
ज्यू तनु यान नाना।
उङ्कानु
ए खोटाङ नङ्का यलाखम काठमाडौँ देमखा बानिन ओ?
आछमाङ 27 गते।
27 गते बानिन।
हजुर।
देखि बानिन नाना यलाखम काठमाडौँ?
पुस, गत पुस 5 गते।
ज्यू ज्यू।
प्रधानमन्त्री केपी शर्मा ओली
ज्यू।
ले असंवैधानिक कदम उठाउनुभयो।
ज्यू।
उहाँले यहाँ प्रतिनिधि सभा विघटन गर्नुभयो।
ज्यू ज्यू।
यो संविधानमा भएको नभएको कुराहरूलाई प्रयोगमा ल्याएर संविधानको कुनै पनि अक्षर अक्षर पढ्दाखेरि, कतैबाट पढ्दाखेरि पनि यो संसद विघटन गर्नु पाउने अधिकार छैन प्रधानमन्त्रीलाई।
ज्यू ज्यू। ज्यू।
र यो असंवैधानिक कदमको विरुद्धमा हामी यहाँ चाहिँ अब सभा थियो, विरोध सभा थियो, त्यो सभाको लागि आएको थिएँ।
ज्यू ज्यू। ज्यू ज्यू। मोसो निम्पाङ तबान्नो।
हजुर।
नुछेङ्गे आनको आदिवासी जनजाति चियो टोकमायु हक अधिकार ची चाहिँ ढाट्ने खाइयाङसा नियो कामा मुहिडा हानन्चङ आनको आदिवासी जनजाति आनको राई चियो झारक चियो चाहिँ आनको टोकमायु ची चाहिँ खानमा अनुनि नियो निम्पाङ तटानो यलाखम।
हजुर।
ज्यू। आनको किराँत राई बान्तावा ची निम्पाङ खन्के आनको निम्पाङ झारक ची निम्पाङ किराँत राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष युङ्यानो याङ। हानानिन केन्द्रीय उपाध्यक्ष मेछाचा युङ्यानिडा आनको निम्पाङ खाउको खाउको काची पेन्जी तमुम्या मयाङ।
किराँती राष्ट्रिय मुक्ति मोर्चा यो राजनैतिक सङ्गठन हो किराँतीहरूको।
ज्यू ज्यू। ज्यू ज्यू।
समाज परिवर्तनको निम्ति
ज्यू ज्यू।
राजनीतिक मुद्दाहरू नउठाइकन, राजनीतिक मुद्दाहरूमा समाहित नभइकन यो समाज परिवर्तन, हाम्रो समुदायको उत्थान हुन सक्दैन भन्ने हिसाबले अगाडि हामी बढ्यौँ।
ज्यू। ज्यू। ज्यू ज्यू। ज्यू।
र यहाँसम्म आउँदाखेरि हामीले किराँती राष्ट्रिय मुक्ति मोर्चाबाट हाम्रो समुदायको निम्ति मैले अघि नै भने राजनीतिक सङ्गठन भएको हुनाले सङ्गठित हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, एक ठाउँमा जानुपर्छ, हुनुपर्छ र अगाडि बढ्नुपर्छ भनेर यसरी चाहिँ आह्वान गर्दै र हामी लाग्दै आयौँ।
ज्यू ज्यू। ज्यू ज्यू।
र अब हजुर
जस्तो कि मेन आनको भाषा धर्म आनको रिदुम पादुम मुन्दुम चिरातमा कोपमा निम्पाङ चाहिँ राजनीतिक न चाहाङे डोट आनका नमते मुमकी अरन मिन मोसो निम्पाङ खानन कामाची मुयाङसा बुसिदा तवाङ यानो याङ खुनकिङ आइ हट्ने चेपमा टोक्टुम्या माङकी आनको यङ रातमा कोपमा डो रात्तानुम कोप्तानुम आनको रिदुम पादुम आनको हुम्मायु चिरातमा कोपमा डो आनको उधौली उभौली खानुलु मुमा टोकमा डो निकिसङ हानन बुसिदा तवाङ यानो याङ मोसो निम्पाङ देमटिका कतिको सजिलो भइरहेको छ?
हामी पहिचान सहितको सङ्घीयताको लागि लड्यौँ।
ज्यू ज्यू।
हाम्रो आन्दोलन हामी हिजोदेखि यो राजनीति आन्दोलनमा लाग्दाखेरिदेखि हामीले हाम्रो पहिचानको मुद्दालाई उठाउँदै आयौँ।
ज्यू ज्यू।
यो सजिलो छैन, सजिलो चर्को छ, सजिलो छैन।
ज्यू। चर्को याक ज्यू। खान बुसिदा वाङमा म पनि।
हजुर हजुर। अहिले यही भइरहेको छ कि सङ्घीयतालाई खतम गर्नको निम्ति, सङ्घीयतालाई चाहिँ असफल बनाउनको निम्ति चाहिँ अब लागिरहेको छ, विभिन्न चाहिँ अब प्रतिगामी शक्तिहरू लागिरहेको छ, यति भनौँ।
ज्यू। ज्यू ज्यू।
र तपाईँ हामीले हाम्रो यो पहिचानको मुद्दालाई ओझेलमा पार्नको निम्ति लागिरहेको छ, यसको विरुद्धमा हामी खडा छौँ।
ज्यू ज्यू। म निमामु ताङ चाहिँ आनको यङची रुदुम पादुमची मुन्दुमची बुसिडा पाकमा अरन मिन माङकी हाङ छमी च्यौ ओको आनको काचिपेन आनको यङ खन्की आनको रिदुम पादुम मुन्दुमची रातमा कोपमा निम्पाङ बनिमा काचिपेन मोसो निम्पाङ चाहिँ आनकान अमत्य अरन मिन आनको बुसिदा कावाङ हनिङे राजनीतिक कामु अदुवाटाङ टोकपाङ मना चाहिँ चाहिँ हानमा चाहिँ माडर खन्किङ आएका मेन अरुणा राई नाना इनन हानगाङा चेटगाङा मोसो हानन नाना तेन्दा तयुङिन कि अक्जामे छाछा तेन्दा तयुङिन कि मेन चासुमे क्रान्ति कृषि क्रान्ति चाहिँ तमुयान ओयाङ आनकान आनको चासुमी चाहिँ मुमा डोट मोडाङकाङे बुसिदा वाङिन निकी ड्रागन फ्रुट चिलिटमा आइमिटमको बड्डे तेन्दा ड्रागन फ्रुट नि मयङ नङ माको चिलिटमा खन्की मोसो निम्पाङ चाहिँ बुसिदा तवाङ यान मनि आम्नु मिनमा देख्ने के खारा।
राजनीति गर्न होस् या समाजसेवा गर्न
ज्यू ज्यू।
चाहिँ अब आफू बाँच्न आर्थिक चाहिँ चाहिन्छ हैन, आर्थिक चाहिन्छ त त्यो सबै थोक चाहिँ होइन भन्छु मैले।
ज्यू ज्यू। ज्यू।
त हामीलाई केही चल्नको निम्ति चाहिन्छ।
ज्यू ज्यू।
त्यसकारण अब मलाई चाहिँ के लाग्यो भने अब राजनीति गर्दै आयौँ, सबैजना हामी त्यहाँ पद लाभको पदहरूमा पुगिँदैन र हामी स्वयं राजनीतिमा लाग्नु भनेको सेवा गर्नु भन्ने मेरो बुझाइ छ।
ज्यू।
र सेवा गर्न लाग्दाखेरि हामी आफै तयारी हुनुपर्छ, आर्थिक हिसाबले होस् हरेक हिसाबले हामी आफै तयारी हुनुपर्छ र आफू तयारी हुनको लागि मेहनत गर्नुपर्छ। त्यो मेहनत मेरो विवेकले कृषि नै देखेँ, मैले मेरो विवेकले भ्याउने कृषि नै देखेँ र म कृषककै छोरी हो, म आफू कृषि नै गर्न चाहन्छु, रुचाउँछु।
ज्यू ज्यू।
र यो माटोमा, हाम्रो माटोमा
नगरे केही हुँदैन,
नगरे केही पनि नहुने छैन। त्यसकारण यहाँ चाहिँ अब मोती फल्छ, सुन हिरा फल्छ, धेरै बहुमूल्य चाहिँ हामीले उत्पादनहरू गर्न सक्छौँ र उत्पादनमा नजोडिएको हरेक चिज केही पनि हुन सक्दैन। हाम्रो समृद्धिको एउटा आधार कृषि हो, मेरो दृष्टिमा त्यो छ र समृद्धिको आधार कृषि भएको हुनाले त्यसैलाई अपनाएको छु र आगामी दिनमा यो कृषिले नै हामी नेपालीहरूलाई समृद्धिको दिशामा अगाडि बढाउँछ।
बुसिटमा वाक।
हजुर।
ज्यू ज्यू। खन्किङे हानन नात पुङसुमो हानन अनि मेन अब राजनीतिक काम खन्की चासुमी अन्त हारिन्दा लु ओको मना आउन अखारुमा हायाङ के हुने अनि तेन्दा नि मना चिया चाहिँ ओको दिचायाङ नि मालो नि दिन
भन्नुभयो। मैले म चाहिँ मैले अघि नै भने म चाहिँ कृषि मन पराउँछु, रुचाउँछु हैन। हाम्रो कृषि प्रणाली चाहिँ तपाईँको यो निर्वाहमुखी छ। यसलाई निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ अब व्यावसायिक बनाउनुपर्छ भन्नेतिर मेरो सोच छ। र यो निर्वाहमुखी कृषि प्रणाली नै अब अहिले हामी व्यावसायिकमै गइसकेको त छैनौँ, तर सुरुवातीको ठाउँमा छौँ। र चाहिँ अब यो यसमा मैले फुलहरू रोपेँ, सिजनल फुलहरू रोपेँ सुरु सुरुको दिनमा र चाहिँ अब केही फलफुलहरू लगाएको छु। र अब यो गर्दाखेरि अब के अब यिनीहरू त राजनीतिमा लागेकाहरू होइन, हाम्रो छोरी भतिजिनी अब गाउँमा मेरो साइन अनुसार लागेकोहरू के किन यिनीहरूले परिवर्तन गर्छन् भनेको त यिनीहरू त खालि यस्तै नै गर्ने रहेछ, हामीले गरे जस्तै गर्ने रहेछ, अनि यो त के हुँदैछ भन्ने त भयो नै। तर उहाँहरूले अहिले मलाई होइन राजनीतिमा लागेर पनि यसले गरेको कुराहरू राम्रै रहेछ भन्ने उहाँहरूले भन्दै हुनुहुन्छ र मलाई पनि अहिले चाहिँ अलिकति हैन आत्मविश्वास बढेको छ, उहाँहरूको पनि सपोर्ट छ मलाई। ओ यो त सबै थोक गर्नुपर्ने रहेछ, राजनीतिमा लागेर त झन् चाहिँ अब राम्रो ढङ्गले हैन, राम्रो तरिकाले, राम्रो चाहिँ अब गरेर गर्यो भनेदेखि कृषिमा पनि केही हुने रहेछ भनेर मेरो छरछिमेक, मेरो नातागोता, मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई भन्नुहुन्छ।
हजुर।
हजुर, भन्दै हुनुहुन्छ।
आइमी चाहिँ अब झारक मनाची चाहिँ सहरडा हाटाडा नि खाटमाके युङमा निमम याङिडा खानान चाहिँ तेन्दाङे खान्नो कामामाडो तेन्दा मनाचीलाई सिकी सिप चितपम्यामयाङ सिपमूलक कार्यक्रमहरू गरिरहनु भएको छ, ताकि अहिले सहरमुखी मान्छेहरू भइसकेको छ। सहर रोज्न थालेको बेला तपाईँ चाहिँ गाउँमै के गर्नुपर्छ, गाउँकै उर्वरा माटोमा उत्पादन गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँलाई साथ दिने मान्छेहरू कतिको छन्?
मलाई विश्वास छ उहाँहरूले साथ दिनुहुनेछ। केही कुरामा भ्रम छ।
ज्यू। र के खानान चाहिँ अब तेन्दाङे कामा मुन्ने निकै झारक मेछा चाचीलाई बुसिडा वाङमा निम्पाङ चाहिँ बड्डे सिप सिकिची तचिन्तुम्याम चमयाङ अनेक योजनाहरू ल्याउँदै तपाईँले गाउँमा चाहिँ सिपमूलक तालिमहरू पनि दिइरहनु हुँदाखेरि चाहिँ कतिपय मान्छे चाहिँ हामी गाउँमा बस्दैनौँ, हामी सहर जान्छौँ भनेर कतिको चाहिँ योजना छ नि, तपाईँले त भत्ताभुङ्ग पारिदिनुहुन्छ नि उहाँहरूको योजना। यस्तो अवस्थामा चाहिँ तपाईँले कतिको साथ पाइरहनु भएको छ?
यो चाहिँ कस्तो भने अब अहिले तत्काल भन्नुपर्दा हिजोको कुरालाई छोडौँ।
ज्यू, ज्यू।
हिजो अलि अविश्वास, अलिक यो त होइन, यसो होइन, सहरतिरै जानुपर्छ भन्ने, गाउँलाई छोड्नुपर्छ, यहाँ शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन भनेर गाउँ छोड्नेको भिड निकै ठुलो थियो।
ज्यू, ज्यू।
तर अहिले आउँदाखेरि हामीले हजुरले भन्नुभयो जस्तै हाम्रो सिंहदरबारलाई हामीले हाम्रो बलमा गाउँमा लगेको छौँ हामीले।
ज्यू, ज्यू।
त्यसलाई कार्यान्वयनको पक्षमा केही फितलो निर्णयहरू छन्, के अरे कमजोरीहरू छन्। आफैले भोट हालेको मान्छे, आफैले जिताएको मान्छे एउटा वडा अध्यक्षको टेबलमा गएर उहाँले आफ्नो आवश्यकताहरू बताउन सक्नुहुन्छ।
ज्यू, ज्यू।
त्यो नै ठुलो उपलब्धि छ स्थानीय तहमा। र त्यहाँको योजनाहरू म त्यो हामीले निर्वाचित गरेको मान्छेदेखि, व्यक्तिहरूदेखि, उहाँहरूदेखि चाहिँ अब सहज ढङ्गले, सरल ढङ्गले चाहिँ अब पाउने सुविधाहरू भएको हुनाले पनि अब गाउँमा फेरि पनि फर्किनुहुन्छ उहाँहरू र गाउँमै बस्ने चाहिँ अब प्रतिबद्धताहरू गरिरहनु भएको छ। र जस्तै शिक्षा, स्वास्थ्य, रोजगारीको समस्याकै कारण हामी सहर पस्ने, विदेश जाने यो लहरहरू चलिरहेको थियो। र गाउँमै अब के हुन्छ है भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा तपाईँको खोटाङको जन्तेढुङ्गामै चाहिँ अब 25 बेडको हैन, 25 चाहिँ अब शैय्याको हस्पिटलको, हजुर, हस्पिटल चाहिँ शिलान्यास भइसकेको छ। प्रदेश चाहिँ सभा सदस्य रामकुमार राई को चाहिँ अब उहाँको ओदेखि शिलान्यास भयो, उहाँबाट शिलान्यास भइसकेको छ स्वास्थ्यको क्षेत्रमा। तपाईँको शिक्षाको क्षेत्रमा पनि हामीले हाम्रो विद्यालयहरूमा चाहिँ अब स्थानीय स्तरमा अहिले अलिक स्तरीय शिक्षा जस्तै त्यसैलाई समय दिएर विद्यार्थीहरूलाई चाहिँ अब विद्यार्थीहरूलाई ध्यान दिने, जो शिक्षामा ध्यान दिएर पढाउने शिक्षकहरूको पनि अब अलिकति त्यो खालको चाहिँ अब वातावरणहरू बनिरहेको छ। र अब रोजगारीको हकमा भन्नुहुन्छ भने चाहिँ भइसकेको छैन। रोजगारी चाहिँ मेरो विचारमा रोजगारी भनेको चाहिँ हामीले कृषिलाई नै बनाउनुपर्छ। त्यो कृषि भनेको चाहिँ हिजोको निर्वाहमुखी कृषि होइन। अबको टोल टोलमा एक टोल एक उत्पादन।
ज्यू, ज्यू। ताकि मको अक ठोङडा मन अक्टा असी पर नेक्लो ठोङ आच्या अखितकी अचा मोडाखाङे छेनबिटा।
हो, त्यसले उहाँले
आके बुसिटा छ नि, अकजना सावा केन्त्याङ पर चाहिँ नेक्लो छाछ सावाङे, नेक्लो छाछ सावा, झारा खिम्न सावा सावा मकेन्ताङा, अखिमा साकी लिता पर नेक्लो खिमा चाहिँ साकी, नेक्लो खिमा चाहिँ झारक चाहिँ साकी साकी मको इनखा ठोङ माडोङा। हान चाहिँ आम्नो योजना, आम्नो मिनमाडा चाहिँ अक ठोङडा साकी लिटमा, अक ठोङडा मेन साङवा चाहिँ केनमा। नेक्लो ठोङडा बाक चाहिँ केनमा, नेक्लो ठोङडा छेङ्गाराङ चाहिँ केनमा, बाख्रा चाहिँ केनमा, मन परे नेक्लो ठोङडा का नेक्लो ठोङडा खिटमा ख्याटमा नि योजना। भड्डे खान्नु आम्नो ना दुम्ची। हन्यु यङ चाहिँ खादाङका टटारुम याम खानान ना?
अब यो चाहिँ हाम्रो यस्तो यो विचार चाहिँ हाम्रो अहिलेसम्मको अध्ययन, हामी अध्ययन चाहिँ त्यो जुन ठाउँ हो, हामी चाहिँ यसलाई हामी विश्वविद्यालय पनि भन्छौँ, जहाँ हामी किताब पढ्नुलाई मात्रै अध्ययन नभनिकन समाज अध्ययनदेखि नै प्राप्त भयो।
ज्यू ज्यू।
र हाम्रो गाउँठाउँ अध्ययनदेखि, हाम्रो गाउँमा कोदो फल्छ, हजुर, गाउँमा कोदो फल्छ, हामी कोदो पनि लगाउँछौँ, मकै पनि लगाउँछौँ, त्यहीँ भटमास पनि लगाउँछौँ, थुप्रै थुप्रै लगाउँछौँ।
हुइया निडाङे टटक टुमा। ज्यू ज्यू। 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 ज्यू ज्यू।
हाम्रो माटोको उर्वर क्षमता त्यसले पुग्दैन।
ज्यू।
हामी मकै लगाउने ठाउँमा मकै जहाँ हुन्छ, अनि मकै धान त फल्दैन त्यहाँ, धान लगाउने ठाउँमा धान, अनि फलफुल लगाउने ठाउँहरू पनि छ जन्तेढुङ्गामा।
ज्यू। ज्यू ज्यू। ज्यू। ज्यू ज्यू।
मैले मेरो ठाउँकै कुरा गरेँ, सुन्तला फल्ने ठाउँ पनि छ, आलु आलु फल्ने ठाउँ पनि छ।
ज्यू ज्यू। ज्यू। ज्यू ज्यू।
तपाईँको एक गाउँ एक उत्पादन भन्ने जो एउटा नारा अहिले आएको छ, त्यो नारा पनि अलिक असफल हुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ।
ज्यू ज्यू।
गाउँ भनेको त तपाईँको हामीले पहिलाको गाविस जस्तो होइन, एउटा गाउँ भनेपछि त एउटा डाँडै पुरै, त्यो डाँडा चाहिँ लेखदेखिको तल मध्ये र तल कोशीसम्म छ हाम्रो होइन।
ज्यू। ज्यू ज्यू।
अनि हजुर हजुर, अनि मैले चाहिँ टोल, एउटा टोलमा एउटा उत्पादन, एउटा टोल भनेको सानो हुन्छ, त्यो टोलमा के फल्छ, त्यो टोलको लागि त्यो टोलमा सल्लाह पनि मिल्छ, त्यो टोलले के उत्पादन गर्ने, त्यो टोलमा त्यो एक टोल एक उत्पादन गर्यो भने चाहिँ झन् प्रभावकारी हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
मोडाना अक्के थोक्न अलिनिन। ज्यू ज्यू। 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 ज्यू ज्यू। भट्टे खानु यङची ओका आम्नु यङची चाहिँ बुसिदा महाने उङ्का डाङ्का नुकुङला सावा नाम्पना नानिन।
हजुर हजुर, धन्यवाद।
खन्की अब जन्तेढुङ्गा गाउँपालिका र चाहिँ बान्तावा चाहिँ मयुङ याङ याङ।
हजुर हजुर, एकदम।
मको तेन्दा खन्की बान्तावा यङ पठन पाठन खिपमा काची पेन्सिल याङ याङ ताया खिमडानी।
हजुर,
मको नि ओन अक्लेन मतेमा आङ वालेन मतेमा आङ बेन ओ बेन मको न खिपमा डोट मुडा चाहिँ मायङ ओको आयङ ना खिपमा अनु नि वेटमा हानमा डोट नि मयङ पर चाहिँ खानन ना मुसी निम्पाङ चाहिँ खाउको खाउको योजना चाहिँ तम याङ।
भाषा हरायो भने हामी सबै हराउँछौँ, मेरो बुझाइ त्यो छ र सत्य हो।
ज्यू।
हाम्रो भाषाहरू, भाषा, धर्म, लिपि, संस्कार, संस्कृति हराएपछि हामी सबै हराउँछौँ।
आइमी चाहिँ मुडा जन्तेढुङ्गा र चाहिँ गङ्गा राई खुन्की हाम्रो मणि वालाहाङ राई चिया चाहिँ खिबुङ चाहिँ हाटाकी इसको ताया खिम्दा खिपमा लियाङ याङ मायाङ नमुलो अहिले देम मना चिया चाहिँ छेनबिटा ओ यङ चाहिँ माडोट छेनबिटा ओ यङ अखिप तिमिन पर आनकाना छेनबिडु म अरन मिन्ने कि म वाङा याङ तर आनको यङ आछ छेनबिटाने कि मान्छे नयो मोसे निम्पाङ चाहिँ खानान मुडा चाहिँ अब निस्वार्थ अक्टा खाना दिच्छे टटक मना माडो खुन्नु चाहिँ आनको तेन आनको ठोङ खान्नु लुम माडुङ कि तवाङेन्दा मोसो निम्पाङ चाहिँ आम्नु मिन माडा या आङ यङ चाहिँ खन्किङ सेन्ना नान्न।
हाम्रो भाषालाई जस्तै अहिले जन्तेढुङ्गा गाउँपालिकामा सबै वडाहरूमा बान्तावा हाम्रो दुईटा वडा चाहिँ 1 नम्बर वडा र 6 नम्बर वडा चाहिँ पुमा भाषीहरू हुनुहुन्छ, पुमा राईहरू हुनुहुन्छ
ज्यू ज्यू। ज्यू ज्यू। ज्यू।
र 4वटा वडामा चाहिँ बान्तावा भाषी छौँ र मिश्रित नै छौँ, अरू जातिहरू पनि हुनुहुन्छ।
ज्यू ज्यू। ज्यू ज्यू।
र अहिले हामी जो आफ्नो बान्तावा जातिहरूको कुरा र भाषीहरूको कुरा गर्दैछौँ,
ज्यू ज्यू।
बान्तावा भाषाको पढाइ पठन पाठन 3टा वडामा, 3 नम्बर वडामा लागू भइरहेको छ।
ज्यू ज्यू।
त्यो चाहिँ अब लक्ष्मी मावि काहुले,
ज्यू।
जलेश्वरी आधारभूत विद्यालय चाहिँ अब सालाम्बु, सिद्धेश्वरी आधारभूत विद्यालय आरुबटीमा भइरहेको छ।
ज्यू। ज्यू ज्यू।
र अब यसलाई अब पछि हजुरले भन्नुभयो यो चाहिँ एक दुई दिनको लागि होइन, यो लामो समयको लागि हो भन्ने कुरा जो छ, यो टिकाउनु पर्छ र चाहिँ अब टिक्छ, टिकाउनु पर्छ र टिक्छ।
ज्यू ज्यू। टिकाउनको लागि समस्या हुन्छ। ज्यू ज्यू। ज्यू।
किनभनेदेखि हामी हाम्रो भाषा, संस्कार, संस्कृतिहरू निकै लामो समयदेखि यो चाहिँ टुटेको छौँ हामी, अहिले बल्ल सुरुवात भएको छ।
ज्यू ज्यू।
र यो टुट्नुमा राज्य सत्ताको कारण थियो, एकात्मक राज्य प्रणालीको कारण थियो र अहिले हामी सङ्घात्मक राज्य प्रणाली अन्तर्गत रहेका छौँ र यसलाई सफल बनाउनको निम्ति यो संविधानले हामीलाई टेवा गर्छ, यो संविधानले टेवा गर्छ।
ज्यू ज्यू। ज्यू ज्यू। ज्यू ज्यू।
हाम्रो यो संविधानमा लेखिएको छ धर्म, संस्कार, संस्कृतिको हामी रक्षा गर्छौँ भनेर त्यहाँ लिखित रूपमा भएको हुनाले हामीलाई कुनै मुस्किल पर्ने छैन कि हाम्रो भाषालाई हामीले लागू गर्नको निम्ति।
ज्यू ज्यू। ज्यू ज्यू। मोसो निम्पाङ चाहिँ खाना नि बुसिदा कामा चाहिँ मुयाङ सक तहारेन माङ निस्वार्थ कामा मुयानु याङ।
हजुर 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 हजुर
बडे चाहिँ भाषा संस्कार संस्कृति खोडाङका राजनीतिक दुम से यङिन आम्नु तेन्दा चाहिँ हानका भाषा नि खाना बान्तावा यङ काचेप्ची डेमटिका टोक्टियान?
हामी धेरै छौँ, धेरै छौँ। मलाई चाहिँ अलिकति यहाँ हजुर बान्ता हाम्रो भाषादेखि तपाईँले बोलिरहनु भएको छ, म चाहिँ यहाँ के भन्छ यसलाई सबैले बोल्नुहुने, अरूले पनि बुझ्नुहोस् भनेर, अरू जातिहरूले पनि बुझ्नुहोस्, हजुर बुझ्नुपर्छ।
झारक
जन्तेढुङ्गावासी सबैले बुझ्नुपर्छ र यो टेलिभिजनले त हैन सबैसम्म पुर्याउने भावनाले पनि मैले यो चाहिँ सम्पर्क भाषामा बोलिरहेको छु।
हजुर
हजुर, मैले यसरी भनिरहेको छु। र चाहिँ तपाईँको हामी यो भाषालाई, भाषा संस्कार संस्कृति हरायो भनेदेखि त्यो जाति हराउँछ। त्यो जाति चाहिँ हामी राई जाति हो, बान्तावा भाषी हो, बान्तावा जाति हो भनेर हामी दाबी गर्न सक्दैनौँ। कि हाम्रो भाषा हरायो भने, हाम्रो संस्कार हरायो भने, संस्कृति हरायो भने, मैले बान्तावाको मात्रै कुरा गर्दिनँ, अरू पनि हाम्रो अरू भाषीहरू जस्तै नेपालमा जति आदिवासीहरू छौँ, त्यो आदिवासीहरू जति चाहिँ अब बसोबास गर्छौँ, यो सबै जात जातिहरूको भाषा संस्कार संस्कृतिहरू चाहिँ फल्नुपर्छ, फुल्नुपर्छ र सुन्दर नेपाल हुन्छ भन्ने म बुझ्छु र यो बुझाइ छ। यो सबैलाई म यो चाहिँ अब मेरो कुरा राख्छु।
अनि खानान झारक तेन्दा आन्थोङदा कामाम माडोत काचिमु माडोत निकी यङची हायाङसा कोलिन लुक्टिनो याङ ओसो निम्पाङ चाहिँ खानान्ना अनि खानु खानु दुम्ची मुयाङसा तकोलिन लुक्टिन्दा खानान्ना दिसे टोकमा हेर्न माडो खोन्नु चाहिँ हट्नी दुखा मुयाङसा तकोलिन समाजसेवा मुयाङसा तकोलिन याङ आम्नु खिमपाङची आ आम्नु दक्षा बुवाची आ देमटिका साथ निपयानो याङ?
सुरु सुरुमा मलाई यो राजनीतिमा लाग्दा, समाज सेवामा लाग्दा सजिलो थिएन।
सजिलो
हजुर, सजिलो थिएन। हाम्रो समाज ले महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेर्छ र महिला बाहिर निस्किएको हेर्न रुचाउँदैन। यो सबैले जानेकै कुरा हो। र अलिकति हाम्रो राई जातिहरूमा यो कुरामा अलिकति हामी हाम्रो परिवार अलिकति चाहिँ अब फराकिलो दिलको हुनुहुन्छ, जो मेरो परिवारदेखि मलाई त्यस्तो अप्ठ्यारो भएन, मद्दत भयो। मेरो बुबा आमा, मेरो भाइ बहिनीहरूदेखि मद्दत भयो। समाजसेवामा लाग्दा, राजनीतिमा लाग्दा म चाहिँ अलिकति फेरि जोखिम मोल्ने राजनीतिमा लागेँ। भाषण मात्रै गर्दै हिँड्ने, कन्भिन्स मात्रै गर्दै हिँड्ने, सहज ढङ्गको राजनीतिमा लागेको भए सायद त्यति धेरै घरमा अलिकति अब पीडा हुन्थेन होला। सशस्त्र युद्धमा होमिएँ, त्यसकारण पनि मेरो घर परिवारलाई अब परिवारमा तपाईँको द्वन्द्वको समयमा उहाँहरूलाई लाग्यो के भन्दाखेरि छोरी नमरोस् भन्ने त हुने नै भयो हैन। छोरी मर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब धेरै मान्छेहरूले चाहिँ अब मुक्ति हुन्छन्, धेरै मान्छेहरूले राम्रो कुराहरूको यो देशमा प्राप्ति हुन्छ भन्ने कुराको बुझाइ थिएन मेरो परिवारमा। त्यसकारण अलिकति पीडा त भयो नै, मैले साथ परिवारको त साथ पाएँ नै, तर पछि हुँदै आउँदाखेरि मेरो चाहिँ मेहनत, मेरो आफ्नो व्यक्तिगत मात्रै मैले भन्दिनँ, हाम्रो पार्टीको मेहनतले, हाम्रो पार्टीको राम्रो काम, पार्टीले गर्दै आएको, पार्टीले चाहिँ अवलम्बन गरेको नीतिहरू, यो देशमा चाहिँ समस्याहरू, यो देशको समस्याहरूलाई पार्टीले चाहिँ उजागर गरेको थियो। त्यो चाहिँ जाति, वर्गीय, क्षेत्रीय र लैङ्गिक उत्पीडन छ है यो देशमा, यो देशमा यसको अन्तर्विरोध छ है, यसकारण हामी सबै होमिनुपर्छ है भनेर यो कुराहरू हामीले गाउँसम्म लग्यौँ। हाम्रो चाहिँ अब यो विषयले गर्दाखेरि हामीले गाउँमा पनि छिट्टै एउटा माहौल खडा गर्न सफल भयौँ र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउन सफल भएको छौँ। यसमै गर्व छ र सबैले साथ दिनुहुन्छ, विश्वास छ।
धेरै कुरा पाउनुभयो उसो भए। कार्यक्रमको अन्त्य काचिपेनु हान चाहिँ खात्मा गरी च्यायाङ ओन गरी चाहिँ झारक चाहिँ निम्पाङ अरुणा राई एकजना जो समाजसेवी व्यक्ति हैन, दीक्षा नाना भनेर सबैको परिचित नाना हुनुहुन्छ, आदरणीय नाना, तपाईँले गर्नुभएको हानान तम काचिडानि बड्डे बड्डे आलाङ नेसा खात्मा गरिडा आम्नी मिनमाडा मयाङ यङची झारक चाहिँ निम्पाङ युङमा तरम?
टेलिभिजनबाट आज मलाई बोलाउनुभयो यो टेलिभिजनमा हाम्रो
तपाईको समय नहुँदा नहुँदा पनि उपलब्ध गराउनुभयो। मुसो निम्पाङ चाहिँ आलाङ्ने
हजुर, मलाई यो टेलिभिजनमा बोलाएर मलाई हाम्रो संस्कारको बारेमा, हाम्रो संस्कृतिको बारेमा, बान्ता भाषाको बारेमा र महिलाहरूको राजनीतिमा समाजसेवामा आउँदाखेरिको समस्याको बारेमा र अहिले सम्मको भोगाईको बारेमा तपाईले मलाई केही कुरा राख्ने अवसर दिनुभयो। रिता राराहाङज्यू, उङ्निछा र यो टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र यो टेलिभिजनमा आएर मेरो यति कुरा राख्न पाउँदा म खुसी भएँ, खुसी छु। र चाहिँ मैले सबैलाई भन्ने चाहिँ हाम्रो यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने धर्मनिरपेक्ष राष्ट्र नेपाल, धर्म संस्कार संस्कृति हाम्रो संविधानमै लेखिएको छ। सबैको संस्कृति, सबैको धर्म संस्कार संस्कृतिलाई हाम्रो संविधानले फुल्न फल्न र जगेर्ना गर्नको निम्ति हाम्रो संविधानमा उल्लेख भएको छ, लेखिएको छ। र विश्वासको साथ सबै जात जातिहरूले हाम्रो धर्म संस्कार संस्कृतिलाई, आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ जोगाउनको निम्ति आह्वान गर्छु। र सबैले सबैको एक आपसको धर्म संस्कार संस्कृतिलाई सद्भावपूर्ण ढङ्गले हेर्नुपर्छ र हेरौँ। र आज लोसार पनि हो क्यार, र लोसारको चाहिँ अब उपलक्ष्यमा उहाँहरूलाई हार्दिक शुभकामना, लोसार मान्ने जनसमुदायहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र यति भन्दै
अब समय दिनुभयो, आफ्नो मनको कुरा राखिदिनु भयो ताकि हाम्रो समाज समुदायलाई अगाडि बढाउने योजनाहरूको विषयमा आफ्नो मनको भावना राखिदिनु भयो। अनि गाउँलाई चाहिँ, आफ्नो गाउँठाउँलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने योजनाहरू राखिदिनु भयो। साथसाथै मिनमा हुँदा यङ चाहिँ तयक्ने अनि बर्थडे अनि खन्की बेन त पनि अरुणा नानादा बर्थडे बर्थडे आलाङ्ने।
आलाङ्ने, सेवा निछा।
ज्यू ज्यू। हाङछामी चाहिँ उङ्का च्याङ याङ अरुणा नाना एनन जन्तेढुङ्गा गाउँपालिका खोटाङ डाङका यलाखुम दम बाना गरी लु काचिपेन्डा तामाके चेपमा डटनी नाना निकी बुटुङिरा बेन अप्वाङ बर्थडे बर्थडे आलाङ्नेङको मिनमा डाङका यङाङा। खन्की काचिपेन आनखिम आनयङ डाङका यङाङा। हान्ना खात्मा गरिलिसा च्याङ खात्मा बुसिड्याङाङा। आइओ तावाङ अरुणा नाना दाछङ बर्थडे बर्थडे आलाङ्ने, निछामा खिचकामु निछामा रोशनी राई दाछङ बर्थडे बर्थडे आलाङ्ने, काकप निछामा रोजिना दाछङ बर्थडे बर्थडे आलाङ्ने, काहान निछामा सुमी दाछङ बर्थडे बर्थडे आलाङ्ने सा, चोपकामी खानान झारा खाङछामी दाछङ बर्थडे बर्थडे आलाङ्ने सा, चङखाया पनानानिन उनको मेल आइडी ritarai104@gmail.com, indigenoustelevision@gmail.com छ याङ खन्की वेबसाइट www.indigenousvoice.com दाछङ खानान चोपमा तरम, युट्युब डाङछङ चोपमा तरम इन्डिजिनस टेलिभिजन नेपाल, खन्की को चङखाया काचिपेन आनखिम आन यङ, अनामनगर काठमाडौँ, पोस्ट बक्स नम्बर याङ 13461। झारा खाङछामी चिरा टायाङ खाप आम्ने टुप्सी टाङने सा उनका आम्ने ना नन्छामी छेतकुमा रिता राराङ राईचङ उक्लेन मालिङाङा सेवा आलाङ्ने।
आनखिम आन यङ।